नमस्कार, हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ कास्की 3 बाट निर्वाचित सांसद दामोदर पौडेल बैरागी। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर, आराम छु एकदम।
संसदमा त बडो जुवारी चलिराखेको छ आजभोलि।
सामान्यतया चलेको छ भन्नुपर्छ, त्यसलाई इन्कार गर्नु हुँदैन।
हुन त यो सिलसिला पहिलेदेखिकै हो, प्रतिपक्षले चाहिँ सरकारको विरोध गर्ने, सत्तापक्षका सांसदहरूले प्रतिरक्षा गर्ने,
त्यो चाहिँ स्वाभाविक हुन्छ,
स्वाभाविक नै भयो। हिजो अस्तिको एउटा दृश्य, रासोपाकी सुमना श्रेष्ठले, जो पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ, उहाँले एउटा विषयमा उपसभामुखको विषयलाई लिएर संसदमा आफ्नो धारणा राख्नुभयो। त्यसमा तपाईँले जवाफ दिनुभएको थियो।
हजुर,
जवाफ पनि फेरि उस्तै कडा थियो कि जस्तो प्रश्न त्यस्तै जवाफ। खास सन्दर्भ के थियो?
सन्दर्भ के थियो भने यो अलि अगाडिको कुरा हो, यो लगभग आजभन्दा 15-16 महिना अगाडिको विषय हो। मान्य उपसभामुखज्यू चाहिँ युएसको एउटा फोरममा जाँदै हुनुहुन्थ्यो सरकारी निमन्त्रणामा। त्यो निमन्त्रणामा जाने बेला त्यहाँ एउटा चाहिँ एनजिओले अर्को एउटा कार्यक्रम पनि अर्गनाइज गरेको थियो। त्यो पनि अन्तर्राष्ट्रिय नै हो, कार्यक्रम चाहिँ राम्रो नै हो त्यो। त्यसमा पनि उहाँलाई आमन्त्रण थियो। उहाँ चाहिँ जाने एउटा कार्यक्रममा अर्कोमा पनि भाग लिने, त्यो दुइटै तालमेल मिलेको थियो। त्यसका लागि संसद सचिवालयले त्यो मिलाएको थियो। त्यसमा रहेछ के भने त्यो एनजिओको कार्यक्रममा जाने के भाइ बहिनीहरू थिए होलान्, अनुमान गरौँ त्यो कुरा, उहाँको लेटरले त्यस्तो अनुमान हामीलाई दिन्छ, प्रुफ दिन्छ। दिएपछि उहाँले चाहिँ ती 4जना भाइहरू एकजना बहिनीलाई अन्तर्वार्ताको मिति छिटो मिलाइदिनुहोस् भनेर एउटा चाहिँ डाइरेक्ट दूतावासलाई पत्र लेख्नुभएछ। यो संसदीय इतिहास भनौँ अथवा चाहिँ हाम्रो इतिहासमा के छ भने कुनै पनि भिआइपीहरू देश छोडेर बाहिर जाँदा त्यो सबै काम उहाँ व्यक्तिले गर्नु पर्दैन, हामीले पनि
तपाईँहरूले निकै ढिलो गरी थाहा पाउनु भएको विषय हो यो।
ढिलो गरी नै थाहा भएको, करिब करिब एक हप्ता अगाडि मात्रै त्यो कुरा बाहिर आएको हो। त्यो बाहिर आउनुका पनि आफ्नै कारण छन्। अब अहिले यो कुरा कारण चाहिँ पछि अरू सन्दर्भ पऱ्यो भने भनौँला।
तपाईँलाई यहीँनिर प्रश्न गर्छु, सुमना श्रेष्ठ उहाँले चाहिँ जायजै कुरा गर्नुभएको थियो नि। हुन त उहाँले भन्दै गर्दाखेरि उपसभामुखलाई मात्रै किन यसरी हेरियो, अथवा उहाँले यदि दुरुपयोग गरेको हो राज्य शक्तिको जुन चाहिँ उहाँलाई दिएको एउटा पद छ, त्यो पदीय हैसियतलाई दुरुपयोग गरेको हो भने यस्तै दुरुपयोग गर्ने त अरू सांसद पनि यही संसदमा छन्, उनीहरूलाई किन कारवाही नगर्ने भनेर उहाँले प्रतिप्रश्न पनि गर्नुभएको थियो। हुन त हामीले गरेको गल्ती चाहिँ तिमीहरूले गरेको गल्ती जस्तो भए पनि तिमीहरूलाई पनि कारवाही हुनुपर्छ अनि मात्रै हामीलाई हुनुपर्छ भन्नु त राम्रो कुरा होइन। यद्यपि उहाँले उठाएको विषय त फेरि ठिकै हो नि, होइन र?
विषय ठिक होला, तर सन्दर्भ के हुन्छ भने जहाँ पनि हजुर र म अहिले संवाद गर्दाखेरि पनि हामी एजेन्डामा गएनौँ र अन्त भड्क्यौँ भने हजुरले खोजेको पनि विषय पनि प्राप्त हुँदैन, मैले दिन खोजेको पनि प्राप्त हुँदैन र आम जनता पनि भ्रममा पर्ने स्थिति सिर्जना हुन्छ। त्यसैले गर्दा जुन विषय एउटा भन्छ नि, जुन बेला जुन विषयका लागि जुन व्यक्ति जति आवश्यक छ त्यो नै महत्त्वपूर्ण कुरा हो भन्छ नि। हो, त्यो भएको हुनाले अहिले उहाँको विषय उठ्यो, हिजो पनि उठेको थिए, रातो पासपोर्टका विषय उठेका थिए नि, त्यो बेला त्यही विषय थियो। अब त्यो विषयलाई हिजो किन गरेनौ भन्ने अन्त एक ठाउँमा पुग्यो होला नि त, त्यो त इतिहास हेर्नु पऱ्यो, पढ्नु पऱ्यो। त्यसैले गर्दा उहाँले त्यही विषय उहाँले मिलाउनु भएन, किनभने दुई तिनवटा कुरा त्यहाँ मिलेन। एउटा मान्य उपसभामुखको तर्फबाट त्यो कमजोरी रह्यो, किनभने भिआइपी बाहिर जाँदाखेरि व्यक्तिले काम गर्नु पर्दैन, लेटर प्याड प्रयोग गर्नु पर्दैन, सबै हाम्रो त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा भन्ने छ संसद सचिवालयभित्र, त्यो संसद सचिवालय गर्ने हो। त्यहाँ चाहिँ सम्मान्य सभामुख गए पनि, सम्मान्य राष्ट्रपति गए पनि, उपराष्ट्रपति गए पनि, प्रधानमन्त्री गए पनि, मन्त्री गए पनि, हामी गए पनि वा सरकारी डेलिगेसन, हजुरहरू पनि सरकारी डेलिगेसनबाट जानुभयो भने हजुरहरूको पनि त्यहीँबाट बन्छ। हजुरहरूले अरू केही गर्नु पर्दैन, खालि कूटनीतिक राजधानी आफूले निकाल्न पर्यो, त्यही हो। त्यसो भएको हुनाले त्यो कूटनीतिक राजधानीमा जाने कार्यक्रम भएको हुनाले उहाँले त्यो चाहिँ लेटर उता दिनुपर्ने थिएन। बरु उहाँहरूलाई लान पर्ने त्यस्तो खालको थियो भने उहाँले के गर्नु पर्थ्यो, संसद सचिवालयबाट एकजना उहाँले पाउने हो कि दुईजना पाउने हो कि त्यहाँ पाइन्छ, किनभने उहाँहरू भिआइपी भएको हुनाले, हामीभन्दा पनि माथि भएको हुनाले। अब हामीले त खास खालको कार्यक्रममा मात्रै एकजना सहयोगी लान पाइन्छ, नत्र पाइँदैन।
तर चाहिँ पदाधिकारीहरूले मन्त्रीहरूले जाँदाखेरि चाहिँ केही सहयोगीहरू लान पाउनुहुन्छ। त्यसमा चाहिँ जति ठुलो पद भयो त्यति धेरै विषयका मान्छेहरू त्यहाँ सहयोगीहरू लान पाइन्छ। त्यो अन्तर्गत यताबाट ट्राई नगरिकन उहाँले के ठान्नु भने 5 जना लानु छ, अब यहाँबाट त पाइयो भने 2 जना आफ्नै सहयोगी जाने होलान्, तेस्रो मान्छे नहुन पनि सक्छ भन्ने हिसाबले उहाँले डाइरेक्ट गर्नुभयो। तर त्यो चाहिँ मिचियो, हाम्रो संवैधानिक परम्परा पनि मिचियो, संवैधानिक अभ्यास मिचियो, संसदको गरिमा मिचियो र ठुलो पदमा रहेको मान्छेले मैले भावनामा बगेँ, मैले भुल गरेँ भन्न पाइँदैन, किनभने जसरी हामीले कानुन जान्दैनौँ भन्न पाइँदैन, त्यसै गरी त्यहाँ त अझै पाइँदैन। म सानो छु उमेरले भन्न पनि पाइँदैन, मैले कान सुन्दिनँ, आँखा देख्दिनँ, बुढो भएँ भन्न पनि पाइँदैन। हामी त्यो पदमा पुगेपछि पुग्यौँ पुग्यौँ, त्यो पदको गरिमा बचाउनुपर्छ। उहाँले त्यो बचाउनु भएन। अब म थोरै थप्छु, त्यसमा अझ के भयो भने त्यसको अझ खतरनाक विषय के आयो भने उहाँले एउटा फेरि प्रेस विज्ञप्ति निकाल्नुभयो। त्यो निकाल्न हुन्थेन, किनभने उहाँ त उहाँको नेता हुनुहुन्छ नि त्यहाँ, संसदको नेता सम्मान्य सभामुखसँग बसेर त्यसलाई क्लियर गर्ने, संसदमा एउटा सूचना गर्ने, यो कुरा भयो, योबाट चाहिँ कमजोरी रह्यो, एक्सक्युज या के गर्नुपर्ने हो त्यो चाहिँ त्यसको प्रक्रिया छ। अब हामी सांसद हो, हामीले त आफ्ना पदाधिकारी त जोगाउनुपर्छ नि, कमजोरीलाई त जोगाउनुपर्छ, गल्ती भयो भने त्यसलाई सच्याउनुपर्छ र तपाईँको चाहिँ नि अब क्षम्य नहुने खालको रहेछ भने त्यसलाई चाहिँ दण्डित गर्नुपर्छ, यो कुरा हो। अब अहिले त बाहिर बाहिर सुन्दाखेरि त दामोदर बैरागीले चाहिँ राजीनामा माग्यो भन्ने आएको छ नि, मैले राजीनामा त मागेको छैन। मैले त के भनेको छु भने यो विषयमा राम्रोसँग छानबिन गरौँ, आगामी दिनमा यस्ता चाहिँ सिकाइ नहुन्, गलत खालका सिकाइ नहुन् भन्ने थियो। उहाँको मात्रै वक्तव्यले अझ पुगेन, फेरि पार्टीले वक्तव्य निकाल्यो। उपसभामुख सभामुख भनेका पार्टीका हुँदैनन्, त्यो सबैलाई थाहा छ। फेरि पार्टीले वक्तव्य निकालेर त्यो पार्टीले निकालेको वक्तव्यको अन्तिम प्याराग्राफमा एउटा च्यालेन्ज गरियो, यहाँ कतै न कतै लेनदेन मिलेन र यसलाई बाहिर ल्याइयो भनेर तपाईँको संसदका पदाधिकारी, त्यहाँ सरकारवाला पदाधिकारीहरूलाई आक्षेप लगाउने ढङ्गले जुन ल्याइयो त्यसको प्रतिवाद गरेको हो मैले वास्तवमा।
यसमा विषय उठान भइसके पछाडि अब खोतल्नु पनि पर्छ।
हजुर,
अहिलेको उपसभामुख इन्दिरा राणाको मात्रै समस्या होइन, उहाँको घटना अहिले आयो, त्यसकारणले मान्छेहरूले थाहा पाए, पक्ष विपक्षमा बहस गर्न पाए।
पाए।
रातो पासपोर्टको काण्ड त यसअगाडि सार्वजनिक भयो, कतिपय मान्छेहरू कारबाहीको भागीदार भए, कतिपयले फिर्ता गरे, अनेक खालका कुराहरू भए, सेटिङ गरे, मिलाए होलान्, त्यो एउटा इतिहास छँदै नै छ। तर पदाधिकारीहरू यसरी बाहिर जाँदै गर्दाखेरि मान्छेहरू लिएर जाने र उतै छोडेर आउने त्यो धन्दा छ नेपालमा।
रच भन्ने थाहा भयो, रच भन्ने किन थाहा भयो? हामीले सुनेका थियौँ, तपाईँहरू माध्यमबाट हामीले सुनेका थियौँ कि खेलाडीलाई उतै छोडेर आए, अफिसियल मान्छे धेरै लगेर छोडेर आए या मिनिस्टरहरू जाँदाखेरि छोडेर आए भन्ने हामीले हिजो सुनेका मात्रै थियौँ। तर अहिले लेटर प्याडमै त्यो आएको हुनाले त्यस्तो रच परम्परा र उहाँले त्यसलाई प्रतिवाद गर्दाखेरि त्यहाँ 3टा प्याराग्राफमा लेख्नु भएको छ र उहाँले प्रतिवाद गर्दाखेरि पनि त्यो कुराको झलक दिनुहुन्छ। त्यो भएको हुनाले हामीले यसको अनुसन्धान हुनु पर्यो भनेर हामीले भनेको।
त्यो यदि परम्परा रहेछ भने, इतिहास रहेछ भनेदेखि त्यो त गलत इतिहास हो, गलत परम्परा हो।
हजुर,
त्यस्तो रहेछ भनेदेखि त्यो एमालेकै मान्छेले गरेको भए पनि अथवा काङ्ग्रेसकै मान्छेले गरेको भए पनि, अहिले तपाईँहरू सत्तापक्षी हुनुहुन्छ, त्यही भएर तपाईँहरू कारवाही गर्नुहुन्छ अथवा माग गर्नुहुन्छ।
कारवाही हुन्छ, कारवाही गरेकै इतिहास छ नि। अब अहिले यहाँ नाम नभनौँ, हामीले त्यो कारवाही गरेको इतिहासै छ हामीसँग। अहिले पनि हजुरहरूले गएर हाम्रो चाहिँ रेकर्डमा हेर्नुभयो भने खुला छ त्यो रेकर्डहरू, प्रतिवेदनहरू छ। प्रतिवेदन मार्फत छानबिन गरेर अघि हजुरले भने जस्तै कसैका चाहिँ पासपोर्ट फिर्ता गरेपछि र केही दण्डित गरेपछि त्यो पुग्यो, पद जाने परिस्थिति बनेन, कतिपयका पदै जाने परिस्थिति बन्यो, राजीनामा दिने परिस्थिति बन्यो, त्यो चाहिँ छ र अहिले पनि हुन्छ। यो खोतल्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने हामी त तपाईँहरूको हातमा सुम्पिँदा भोलि तपाईँहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउँदाखेरि त हामीले त इमान्दारपूर्वक चाहिँ राम्रा विषयहरू राम्रै भएर गएको देखाउनु पर्यो र नराम्रा घटनाहरू घटेकोमा तपाईँको कहीँ न कहीँ दण्डित भएको, त्यसको उपचार भएको र त्यसपछि फेरि शिक्षा लिएर अगाडि बढेको त हामीले तपाईँहरूलाई फाइल दिनु पर्यो नि त।
एउटा सन्दर्भ यहाँ भन्नलाई त्यो राम्रो हुन्छ जस्तो लाग्यो। झन्डै 7-8 महिना अगाडिको कुरा हो, अझ बढी भयो कि त्यस्तै त्यस्तै भयो होला, मलाई ठ्याक्कै याद भएन मिति चाहिँ। सिंहदरबारमा संसदकै एकजना पदाधिकारीको कार्यकक्षमा म पुगेको थिएँ उहाँसँग अन्तर्वार्ता गर्नको लागि। उहाँको कार्यकाल सकिँदै थियो, 6 वर्षको कार्यकाल सकिने बेलामा तपाईँको अनुभूति अनुभव कस्ता रहे? 6 वर्षसम्म तपाईँले माथिल्लो सदन चलाउनु भयो भन्नलाई म पुगेको थिएँ। यति सङ्केत गरेपछि तपाईँले लगभग मान्छे बुझ्नुभयो, चिन्नुभयो, योभन्दा बढी नभनौँ भनेर।
हजुर
उहाँको एकजना स्वकीय, उहाँकै भतिज पर्ने जो त्यहीँ हुनुहुन्थ्यो, गर्वका साथ उहाँले सुनाइरहनु भएको थियो, यो यहाँ बस्दै गर्दाखेरि मैले क्यानाडामा सेटल हुने अवसर पाएँ, पिआर लिएँ।
हजुर।
यो मेरो कार्यकाल सकिसके पछाडि म क्यानाडा गएर बस्ने हो नभन्दै उहाँ अहिले क्यानाडामै हुनुहुन्छ। तपाईँकै पार्टीबाट उहाँ चाहिँ त्यो पदाधिकारी त्यो तहमा पुग्नु भएको थियो। त्यस्तो मान्छेको विषयमा तपाईँहरूले खोज्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन अनि जवाफ दिनु पर्दैन?
करिब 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 त्यसको यो खोजी भएको छ। यो तपाईँलाई मैले खालि सूचना मात्रै गरौँ, त्यसको खोजी भएको छ। यो कहिले थाहा थियो।
तपाईँलाई पनि थाहा थियो यो विषय?
कतिपय विषय के हुन्छ भने कतिपय विषय बाहिर छिटै नआउन पनि सक्छन्। आज हजुरले भनेको हुनाले यो थोरै बाहिर आयो भनौँ। त्यस्ता धेरै विषयहरूमा खोजी भएका छन् र ती खोजी भएका विषयहरूको भोलि कुनै न कुनै ठाउँबाट त्यसको कारवाही हुन्छ।
तपाईँहरूले इन्दिरा राणालाई जसरी संसदमा खेद्नुभयो नि, त्यसै गरी रासोपाका मान्छेहरूले अहिले मैले भनेको सूचना पायो भने तपाईँको पार्टीका नेतालाई, तपाईँको पार्टीका मान्छेलाई खेद्छन् कि खेद्दैनन्?
खेद्न पर्यो। हाम्रो चाहिँ तर्कका आधारमा खेद्न पर्यो। उही टिट फर ट्याट जस्तो चाहिँ खोजौँ तिमीहरूका पनि खोजौँ भन्ने होइन कि अहिले मैले त्यो संसदमा त परिस्थितिले मलाई चर्को बोल्ने बनाएको थियो नि, अहिले त मैले चर्को बोले होइन नि। एभिडेन्सका आधारमा हामी यसरी जाउँ, त्यो कुरा सच्याउन सकिने छ सच्याउँ, सच्याउन सकिने छैन भने त्यसको उपचार गरेर जाउँ। हामीले त त्यो भनेका छौँ नि। त्यो भएर त्यो कुरा चाहिँ हुन्छ, हरेक व्यक्तिको विषयमा हुन्छ। हामीले त के भनेका छौँ भने तपाईँले अझ हिजो अझै सुन्नुपर्ने, नसुनेको भए एकचोटि रिभ्यू गर्नुहोला। हिजो हाम्रो पार्टीको सचिव हुनुहुन्छ र मान्य सांसद मान्य योगेश भट्टराईले हिजो भन्नुभएन, उहाँले भन्नुभयो हो कि होइन, अब हामीलाई त्यो आवश्यकता भयो।
उहाँले 12 मिनट बोल्नु भएको थियो, मैले सुनेको थिएँ।
यो दल भन्ने भएन नि, नयाँ भनेका दलहरू समेत फस्न थाल्यो भनेपछि त तलबाटै सिकेको हो नि। यो के हुन्छ भने नातिलाई गाली गर्नुभन्दा हजुरबाउले मैले गल्ती कहीँ सिकाएँ कि भनेर रिभ्यू गर्नुपर्ने ठाउँमा त काङ्ग्रेस कम्युनिस्ट आएर न सँगै भएका हुन्। यो नसिकिकन सँगै भएका त होइन नि। दुईवटा प्रतिद्वन्द्वी प्रतिस्पर्धी दलहरू एक ठाउँमा आएर एउटा प्रधानमन्त्री हुने एउटा उप प्रधानमन्त्री हुने परिस्थिति सिर्जना हुने भनेको त सानोतिनो घटनाले भएको छैन नि यो कुरा। अझ हामीले के भन्दैछौँ भने राष्ट्रिय सरकार बनाएर हामी हाम्रा लुपहरू कहाँ छन् त नि, शासन सञ्चालनका सन्दर्भमा कहीँ हाम्रा समस्या छन् कि, डेलिभरी दिने कुरामा हाम्रा केही समस्याहरू छन् कि, निर्वाचन प्रक्रियामै हाम्रा कुनै समस्या छन् कि, या हामीले संसद सञ्चालन गर्ने या चाहिँ यो शक्ति पृथकीकरणको सिद्धान्तलाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा कहीँ समस्या छन् कि। यसो कुनै विषय हेऱ्यो अदालत नपस्ने ठाउँमा पसेको जस्तो देखिन्छ, यसो कुनै विषयलाई हेऱ्यो अदालतले गर्नुपर्ने काम संसदले गरे जस्तो देखिन्छ, सरकारले गरे जस्तो देखिन्छ। अनि फेरि यसो बाहिर निस्केर हेऱ्यो संवैधानिक अङ्गले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयबाट गर्नुपर्ने काम अख्तियारले गरे जस्तो, अदालतले गर्ने काम चाहिँ अख्तियारले गरे जस्तो, अरू आयोगले गरे जस्तो यस्तो पनि देखिया छ नि। त्यो भएर हाम्रो यहाँ यो शक्ति पृथकीकरणका सिद्धान्तका आधारमा हाम्रो कामका बाँडफाँडहरू जुन छन् त्यसमा कहीँ डुप्लिकेसन जस्तो अक्षर मिलाउँदाखेरि कहीँ समस्या भयो कि, यो कुरामा पनि हामीले चाहिँ एकपटक अब 10 वर्ष पुग्यो संविधान निर्माण गरेको, अब एकपटक समीक्षा गर्नुपर्छ र त्यो समीक्षा गर्दा एउटा निष्कर्ष यो संविधान संशोधन गर्नुपर्ने देखियो भन्ने आयो भने हामी राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधनसम्म पुगेर हामी सुध्रिने, सुधार्ने र सुध्रिएको व्यवस्थालाई हामीले चाहिँ बोकेर अगाडि जाने र चाहिँ हामी समाजवाद निर्माणमा पुग्ने भनेर हामीले भनेका छौँ।
त्यो विषयमा केही बेरमा आउला, त्यस अगाडि उपसभामुखकै विषयलाई टुङ्गो लगाउँ है।
हजुर
उपसभामुखको विषय चाहिँ अब तपाईँहरूले उठाउनु भएको छ।
हजुर
संसदमा कुनै न कुनै हिसाबले सभामुखले पनि त्यसको छानबिन गर्ने अथवा के गर्ने त भनेर निर्क्योल गर्नुहोला। यसै पनि उहाँले उपसभामुखले यसमा बुद्धि विवेक पुर्याउने कुरा हो भनेर भनि नै सक्नु भएको छ, सार्वजनिक अभिव्यक्ति नै आइसकेको छ।
हजुर हजुर।
तपाईँ एउटा संसदको सदस्य भए नाताले चाहिँ त्यहाँ संसदभित्र हुनुहुन्छ, त्यो नाताले भन्दाखेरि उपसभामुखले अब के गर्नुपर्छ?
अब यस्तो हुन्छ, त्यसमा के गर्नुपर्छ भन्ने भन्दा नि मेरो जोरदार मेरो माग के छ भने यो विषयमा चाहिँ हामीले राम्रो अनुसन्धान गर्नुपर्छ। संसद सचिवालयको तर्फबाट राम्रो अनुसन्धान गर्नुपर्छ र उहाँले गरेको गल्ती कस्तो प्रकृतिको हो त्यो प्रकृतिका आधारमा उहाँलाई चाहिँ सजाय गर्नुपर्छ अथवा दण्डित गर्नुपर्छ या के हो त्यसको प्रक्रिया, त्यो टुङ्गोमा पुग्नुपर्छ। र यो टुङ्गोमा हामी पुग्दा योभन्दा अगाडिका कुनै नजिरहरू छन् र ती नजिर रोकिएका छन् या छेकिएका छन् या चाहिँ स्थगित गरिएका छन् या जोगाइएका छन् भने ती पनि बाहिर आउनुपर्छ भन्ने मेरो माग छ।
आँखा चिम्लिएका छन् भने पनि बाहिर ल्याउनुपर्छ, जस्तो कि तपाईँहरूले गरिरहनु भएको छ।
बाहिर आउनुपर्छ, किनभने हामी त हस्तान्तरण गर्दैछौँ नि, हामी त फेरि फेरि पटक पटक आउँदैनौँ नि। अब तपाईँ भन्नुहोस्, केपी ओली पटक पटक आउनुहुन्न, शेरबहादुर देउवा पटक पटक आउनुहुन्न नि।
अर्को मान्छे आउँदा कतिपटक पटक हो, कतिपटक आउने, किन आउने, यही कुरा दोहोऱ्याउनलाई किन आउने भन्ने प्रश्न उठिसक्छ नि अब त।
कतिपटक आउने, एउटा 4 पटक भइसक्नुभयो, अर्को 5 पटक भइसक्नुभयो।
त्यसले गर्दा अहिले हामीले के भनेका छौँ भने अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसलाई के छुट छैन भने हामीबाट कमजोरी भयो कि भन्ने छुट छैन। सबको जिम्मा लिएर आउनुभएको छ नि त, 7 बुँदे भने त्यत्तिकै त होइन नि, त्यो त कमिटमेन्ट गर्नुभएको छ नि उहाँले। बल्ल अस्ति प्रधानमन्त्रीले रोस्टममा उभिएर भन्नुभयो नि, हामी यी कमिटमेन्टका साथ आएछौँ भनेपछि भुल गर्ने अधिकार छ, भुल गर्ने अधिकार छैन। त्यसैले यो कुरा त अगाडि बढ्छ।
जसरी काङ्ग्रेस र एमाले मिलेर दुईटा ठुला दल मिलेर सरकार बनाए, संविधान संशोधन पनि गर्ने भनेर जुन 7वटा बुँदामा सहमति गरे, जसलाई सार्वजनिक गर्न केही ढिला भएको थियो, यद्यपि प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दै गर्दा विश्वासको मत माग्दै गर्दाखेरि सार्वजनिक गर्नुभयो, त्यो विषय प्रष्ट हुन पायो। एउटा सांसदको हिसाबले लामो समय कम्युनिस्ट राजनीतिमा आबद्ध भएर काम गरेको हिसाबले काङ्ग्रेस र एमाले मिलेर अबको झन्डै 3 वर्ष अलि बढी त्यो समयसम्म सत्तामा बस्दै गर्दा सरकार सञ्चालन गर्दै गर्दाखेरि यिनीहरूले धेरै राम्रो काम गर्छन्, जनतालाई आशै आशाको एउटा सञ्चार गर्न सक्छन्, होइन, हामी समृद्धिको यात्रामा अगाडि बढ्छौँ, समृद्ध नेपाल सुखी नेपालीको सपना साकार हुन्छ भनेर तपाईँलाई भित्रैदेखि एकदम आनन्द महसुस भइराखेको छ, या यिनीहरू असफल भए भनेदेखि नेपालको राजनीति मात्रै नभएर देश नै एउटा अप्ठ्यारोमा पुग्न सक्छ भन्ने डरले बढी थिचिराखेको छ?
दुइटै छ मलाई। तपाईँले अघिल्लो भन्नुभयो नि, अघिल्लो भनेकोमा मेरो शङ्कासहितको विश्वास छ। किनभने मैले मेरो दल भनेर, कङ्ग्रेसले हाम्रो दल भनेर क्षम्य गरिहाल्ने सबै उदाहरणहरू राम्रै राम्रा मात्रै छैनन्, नराम्रै नराम्रा मात्रै पनि छैनन्। किनभने हाम्रै नेताहरू जेल गएका इतिहास छन्, गल्ती नगरी गएनन् होला नि।
पार्टी सचिवै जेलमा हुनुहुन्छ नि,
झुट्टा मुद्दा भएर जानु र तपाईँको चाहिँ नि शङ्का भएर अनुसन्धानका लागि जानु फरक हो नि।
हो।
अहिले पनि तपाईँले कोट्याइहाल्नुभयो, हाम्रो सचिव चाहिँ अनुसन्धानमा हुनुहुन्छ, उहाँको पृष्ठभूमि हेरे पृष्ठभूमिको कुरा कोट्याएर हामी जोगिन सकौँला, तर अहिले त हामी जोगिँदैनौँ। तपाईँको अगाडि त हामी जोगिन खोज्यौँ भने त यसले पार पाउँदैन नि। त्यसो भएर यस्तो इतिहास भएको हुनाले आशंका मलाई पनि छ। हजुरसँग यहाँ म रेडियोमा बोल्दा जनतालाई झुक्क्याउनका लागि मैले राम्रो कुरा भनेर हुँदैन, यथार्थ हामीले भनेर गइयो भने जनताले त हरेक पटक हामीलाई सुध्रिने अवसर दिएका छन् नि। तपाईँहरूले चाहिँ हिजो तपाईँले नराम्रो लेख्नुभएको थियो भने मलाई भेटेपछि तपाईँले चाहिँ ए यो पुरै नराम्रो नरहेछ है भनेर लेख्ने त तपाईँहरू, प्रसारण गर्ने त तपाईँहरू हो। त्यसो भएर तपाईँहरूको अगाडि हामीले चाहिँ जे को त्यही राख्नुपर्छ। त्यसो भएर शङ्कासहितको यी दलहरूले गर्छन् भन्ने विश्वास हिजोका इतिहासलाई चाहिँ नहेरिकन राम्रा मात्रै कुरा हेरेर जानुपर्छ भन्ने यो गर्छु म। दोस्रो कुरा यहाँले भनेको कुरामा चाहिँ हामी समृद्धिको यात्रामा अगाडि जान्छौँ। कसरी जान्छौँ भने हामी कुनै पनि हालतमा अहिले बाहिर रहनुभएका दलहरूलाई हामी सहमतिमा ल्याउँछौँ, नल्याई हुँदै हुँदैन। किन राष्ट्रिय सहमति नभइकन हामी चाहिँ संविधान चाहिँ संशोधन भनेको विषय सानो समूहले नमान्ला एउटा कुरा होला, मतलब चारवटा विषय संशोधन गरौँ भनेर भनेका दलहरूले एउटा मात्रै पर्यो भनेर भोलि भन्ने वातावरण बन्ला, त्यो एउटा विषय हो। तर पनि सबै दलको सहमति बिना हामी यो अहिलेको व्यथितिलाई हटाउन सक्दैनौँ।
तपाईँ जस्ता सांसद जो संसदमा बोल्दै गर्दाखेरि तर्कसङ्गत हिसाबले आफ्ना कुरा राख्नुहुन्छ, पछिल्लो पटक बोल्दाखेरि नै त्यो कुरा राख्नुभयो, तपाईँको अहिले सञ्चार माध्यममा उत्तिकै अन्तर्वार्ताहरू पनि आइराखेको छ, किनकि तपाईँको त्यो तर्क क्षमता देखेर हो नि त, अध्ययन देखेर हो नि त, होइन?
हजुर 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 हजुर।
तपाईँ जस्ता सांसदले संसदमा प्रश्न उठाउँदै गर्दाखेरि अब गिरिबन्धु चिया स्टेटको विषयमा, गिरिबन्धु टी स्टेटको विषयमा, त्यहाँको जग्गा हिनामिनाको प्रकरणको विषयमा, भुटानी शरणार्थी प्रकरणको विषयमा, बाँसबारी जग्गा हिनामिना प्रकरणको विषयमा, उता रामदेवको पतञ्जलि योगपीठको नाममा त्यो जग्गा बढी जग्गा चाहिँ क्षेत्राधिकारभन्दा बढी अथवा त्यो भोग अधिकारभन्दा बढी जग्गा दिइएको विषयमा, यस्ता यस्ता विषयहरूमा जनकपुरकै विषय थियो, त्यहाँ पनि जग्गा सार्वजनिक जग्गा चाहिँ व्यक्तिले अपचलन गरेको विषयमा, यस्ता विषयमा बोल्नुहुन्छ कि बोल्नुहुन्न अब संसदमा?
हामी बोलिन्छ, हिजो पनि हामीले बोलेका छौँ, केही साथीहरूले शून्य समयमा पनि बोल्नुभएको छ। र मेरो विचारमा अब हामी 13-14 गते यो गिरिबन्धु टी स्टेटको खास अवस्था के हो भन्ने त्यहाँकै सांसदलाई हामी बोल्न पनि लगाउँछौँ।
अब हामी यो विषयमा हामी केमा जान्छौँ भन्दा यथार्थ के हो त्यसमा हामी जान्छौँ। अहिले के भइरहेको छ भने खालि नेतालाई दोष दिएर आफूले चाहिँ रोटी सेक्ने काम पनि भएको छ कतिपय। अब मेरै तर्फबाट भन्नुहुन्छ भने पनि त्यस्तो भयो होला, नेतालाई भनिदिएपछि एकचोटि चाहिँ आनन्द आयो भन्ने छ, तर त्यसको पछाडि तर्क जरुरी छ, त्यसको पछाडि तर्क जरुरी छ र भोलि चाहिँ तपाईँको चाहिँ ती तर्कले चाहिँ मूर्त रूप लिँदाखेरि प्रमाण अगाडि सार्न जरुरी छ।
प्रमाण जरुरी छ।
ती प्रमाण भनेका त जीवन्त प्रमाण हुन्छन्। भोलि तपाईँको चाहिँ नि यदि कहीँ कतै ढाँटिएको र नयाँ ढङ्गले चाहिँ क्रिएट गरेका प्रमाणहरू रहेछन् भने त्यसको ल्याब टेस्टमा पनि जानुपर्ने हुन्छ। देश त यत्तिकै सुध्रिँदैन नि त। एउटा भनाइ के छ भने यदि हजुरको स्वास्थ्य चाहिँ मा केही समस्या देखियो भने त्यो समस्या अहिले तत्कालै उत्पन्न भएको समस्या नहुन सक्छ। त्यो भएको हुनाले तपाईँको 4 वर्ष अगाडिदेखिको समस्या रहेर त्यस्तो चाहिँ देखिएको हो भने फेरि तपाईँलाई चाहिँ ठिक हुनका लागि नि कम्तीमा 50% समय लाग्छ। त्यो भनेको 2 वर्ष हो है। त्यसो भएको हुनाले तपाईँले औषधि ग्रहण गर्दा ख्याल गरेर गर्नुहोला भन्छ नि। हो त्यस्तै क्रोनिक समस्याहरू हाम्रोमा देखिएका छन्, ती समस्याहरूलाई हामी समाधान गर्छौँ। जहाँसम्म गिरिबन्धु टी स्टेटको एउटा कुरा के छ भने हिजोको पृष्ठभूमि आफ्नो ठाउँमा छ, त्यो पृष्ठभूमिमा जग्गाहरू अपचलन भए, धेरै जग्गाहरू अपचलन भए, सरकारी स्वामित्वमा रहेका पनि अपचलन भए र व्यक्तिको नाममा रहेका हदबन्दी लगाउँदाखेरि पनि हदबन्दीभन्दा बढी जमिन भएर त्यसलाई पनि कानुनी हिसाबले अपचलन मानियो। मानेपछि त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा गिरिबन्धु टी स्टेटको सन्दर्भमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले कानुन निर्माण गरेर जाउँ, किनभने कानुनै बनाइयो भने कानुनले हदभन्दा बढी जमिन किन दिने, के का लागि दिने, त्यो प्रयोजन चाहिँ थाहा हुन्छ र त्यसपछि प्रयोजन मिलेन भने त्यो चाहिँ क्यान्सल हुन्छ। यसरी जाउँ भनेर हदबन्दीभन्दा बढी जमिन दिनका लागि उसले उद्योग गर्नुपर्ने, व्यवसाय गर्नुपर्ने अनिवार्य शर्त राखेर एउटा कानुन निर्माण गरियो र त्यो कानुन निर्माण गरिसकेपछि धेरै त्यस्ता अहिले गिरिबन्धुको कुरा आए पनि अरू धेरै त्यस्ता निजी क्षेत्रबाट सञ्चालन गरिएका उद्योग व्यवसायहरू सञ्चालन गर्न, जस्तो हजुरहरूले रेडियो सञ्चालन गर्नुभएको छ, अब भोलि यसलाई टिभीमा लैजाउँ, अरू अरू पनि फङ्सन गर्दै जाउँ र जमिनहरू अलि धेरै लिउँ अथवा यसका लागि आवश्यक सामग्रीहरू हामीले उत्पादन गर्नुपर्ने छ भने हामी जमिनहरू अलि बढी ल्याउँ भन्ने ठाउँमा हजुरहरू पुग्नुभयो र त्यो हदले चाहिँ नदिने भयो भने कानुन निर्माण गरेर जाउँ भन्ने सन्दर्भमा कानुन निर्माण गरियो र जुन बेला कानुन निर्माण गरियो त्यो कानुन अनुसार नियम पनि बनाइयो र त्यो कानुन र नियमको सन्दर्भमा असहमत राख्ने केही कानुन व्यवसायीहरूले त्यसलाई मुद्दाको रूपमा अगाडि बढाउनु भयो र सर्वोच्च अदालतले त्यो मुद्दालाई तपाईँहरूका ती कानुन निर्माण गर्ने केही प्रक्रियाहरू, सबै भनेको थिएन, केही प्रक्रियाहरू र त्यो प्रक्रिया अन्तर्गतका नियमका केही बुँदाहरू त मिलेका छैनन्, त्यसलाई चाहिँ मिलाउनुहोस्। त्यो मिलाउनका लागि तपाईँहरूले चाहिँ समय लिनुपर्छ। त्यो समय लिनका लागि त तपाईँहरूलाई त संसद चल्नु पर्ला, अनेक गर्नु पर्ला। त्यसले गर्दाखेरि त्यो अहिले कानुन कार्यान्वयन नगर्नुहोस् भनेर भनेको हुनाले त्यो चाहिँ स्थगित भयो। अब अहिले विषय कसरी आयो भने केपी ओलीले त्यो चाहिँ जग्गा ठुलो कमिसन खाएर गर्यो भन्ने विषय आयो। त्यस्ता विषयहरू हिजोदेखि तपाईँले देख्नुहुन्छ। अब अहिले हाम्रो सामु हुनुहुन्न, बितेर गइसक्नुभयो। अब लाउडा प्रकरण जहाँदेखि लिएर त्यतिखेर त तपाईँहरू सानो सानो हुनुहुन्थ्यो होइन, त्यहाँदेखिका धेरै विषयहरू अब पछिल्लो चाहिँ
पछिल्लो पटकको सम्झना लायक तपाईँकै जिल्लाको नेता जो बितेर जानुभयो, उहाँ पर्यटन मन्त्री भएको बेलामा व्हाइट बडीकै कुरा आयो,
बिते, अब त्यो चाहिँ हो त्यो विषय व्हाइट बडीको कुरा छ। त्यो अब व्हाइट बडीको उहाँले अन्तिम किस्ता दिनुभएको, किनभने जहाज टेकओभर भइसक्यो तर चाहिँ भुक्तानी बाँकी रह्यो र हामीले चाहिँ भैँ छोड्न पाएनौँ भनेर भनेको हुनाले जस्तो भए पनि अहिले भुक्तानी दिउँ र त्यस पछाडि अरू खोज अनुसन्धान गरौँला भनेर अन्तिम किस्ता उहाँले पठाउनु भयो। पठाएपछि सबै उहाँले कमिसन खाएको भनेर आयो। त्यस्तो पनि छानबिनमा गइरहेछ नि, तपाईँले यो अपडेट भइरहेछ, अहिले हेर्नुभयो भने त्यसको अपडेट आइरहेको छ। अब रविन्द्र कति दोषी, त्योभन्दा अगाडिको त्यो सुरु गर्नेहरू कति दोषी, त्यो पनि आएको छ। अब यो कहिले अब अहिले त के हुन्छ भने कसै न कसैले त्यो आँट त गर्नु पर्थ्यो नि त।
जीवनबहादुर साई कति दोषी भन्ने कुरा। अब मैले प्रश्न गर्नुपर्छ यहाँनिर, त्यो प्रश्न के भनेदेखि हिजो तपाईँहरू संसदमा प्रतिपक्षमा हुँदै गर्दाखेरि कतिपय विषयहरूमा संसद अवरुद्ध गर्नुभयो होइन, त्यो जायज पनि थियो होला तपाईँहरूको नजरबाट हेर्दाखेरि, त्यति बेलाको सत्ता पक्षको नजरबाट हेर्दाखेरि त्यो तपाईँहरूले अड्को थापेको भन्ने पनि थियो होला होइन, त्यो संसदीय संस्कार नदेखाएको भन्ने पनि थियो होला, जेसुकै होस्।
हजुर हजुर
तर हिजो काङ्ग्रेसले संसद अवरुद्ध पारेर पनि संसदीय समिति बनाइ छाड्यो, गृहमन्त्रीको, तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई सहकारीको विषयमा अनुसन्धान गर्नुपर्छ भनेर। अहिले त्यो अनुसन्धान जारी छ, सूर्य थापाको नेतृत्वमा भएको समितिले काम गरिराखेकै छ। त्यसै गरी गिरिबन्धु टी स्टेटको विषय, बाँसबारी जग्गाको विषय, अथवा भुटानी शरणार्थी काण्डको विषय, यी सबै जति पनि कुराहरू छन् नि, काण्डहरूको कुरा आइराखेको छ नि, यी विषयमा संसदीय छानबिन समिति बनाएर अध्ययन गर्नुपर्छ भन्दाखेरि अहिलेको सत्ता पक्ष तपाईँहरूलाई स्वीकार्य कि अस्वीकार्य?
यस्तो छ, संसदीय छानबिन समिति बनाउने एउटा प्रोटोकल छ, हजुरले पनि त्यसलाई हेर्नुभएकै छ पक्का होइन। त्यो प्रोटोकलभित्र पऱ्यो भने छानबिन समिति नै बनाउनुपर्छ, किनभने प्रोटोकलभित्र पर्ने बित्तिकै त्यो छानबिन समिति बनाउनुपर्छ, किनभने अब चलनै हो भन्ने ठाउँमा पुगेको हुनुपर्छ। त्यो त्यसका प्रोटोकलहरू 4-5 वटा 7 वटा छन्। त्यो चाहिँ अहिले पुरै भन्ने मलाई नआउला पनि, त्यो चाहिँ समय पनि नहोला। प्रोटोकलभित्र पऱ्यो भने हजुरले भने जस्तो छानबिन समितिमा जान्छ, या अधिकांश सांसदहरूले चाहिँ त्यो छानबिन समिति बनाऊ भन्ने आवाज उठ्यो भने पनि समिति बनाएर त्यसलाई हेर्नुपर्ने हुन्छ। र जहाँसम्म केही विषयहरू जस्तो यो व्हाइट बडी काण्ड भनेर जुन भनिएको छ, त्यस पछाडि गएर यो
भुटानी शरणार्थीकै कुरा भयो,
गिरिबन्धु टी स्टेट भनिएको छ नि, यी विषयको चाहिँ प्रोटोकल त्यहाँ पुग्नुपर्छ, छानबिनमा जानुपर्छ भन्ने मलाई लाग्दैन। किनभने हिजोका विषयहरू जुन हिजो छानबिन भएरै आइराखेका छ नि, जुन संस्था अङ्गले सरकारी निकायले छानबिन गरिराखेको छ, त्यसले गरेकै छानबिनलाई चाहिँ हामीले कार्यान्वयनमा लाने वातावरण बनाउने, छानबिनलाई तीव्रता गर्ने र चाहिँ त्यसलाई लैजाने। र गिरिबन्धु टी स्टेटको सर्वोच्च अदालतले जे हामीलाई कन्टेन्ट दिएको छ त्यो कन्टेन्टको अधीनमा रहेर त्यो कानुनको सुधार गर्ने र नियमलाई चाहिँ सुधार गर्ने गरियो भने यी दुईटा विषय चाहिँ छानबिनमा लान पर्दैन होला। जस्तो हजुरले भने जस्तो बाँसबारीको विषय होला, अर्को बालकुमारीको विषय होला, जनकपुरको विषय होला।
जनकपुरको विषय हुनसक्छ।
यी विषयमा चाहिँ अब सरकारी निकायबाट छानबिन भएको छ, तर त्यसलाई आवश्यकता पर्यो भने त्यो छानबिनमा पुर्याउन पर्ने हुनसक्छ। त्यो चाहिँ अहिले हामीले चाहिँ विपक्षीले भनेको हुनाले नबनाउने, पक्षले भनेको हुनाले बनाउने भन्ने यो चाहिँ अहिले एउटा कुरा मैले भन्नै पर्ने भयो। यो मैले धेरै ठुल्ठुलो नेताहरूको मुखबाट पनि यो सुनेको छैन। के चलन रहेछ भने हाम्रो विधेयक जसरी आयो त्यसरी नै पास हुने, संशोधन त्यहाँ एडै नहुने, प्रतिपक्षले राखेको त जिरो नै हुने, त्यो खालको कन्डिसन रहेछ। प्रतिपक्षले उठाएको विषय चाहिँ तपाईँको सुनवाई नै नहुने, सुनवाई हुन पर्यो भने पनि तपाईँको चाहिँ नि सरकारी पक्षले चाहिँ सानो मात्रामा मात्रै सुनवाई गर्ने त्यो खालको वातावरण छ। कण्ठ थाहा छ, त्यो राम्रो विषय उठाएको छ त थाहा छ, तर चाहिँ एड भयो भने सरकार कमजोर भएको अनुभूति गरिने, तपाईँको फेल भएको अनुभूति गरिने। अब बजेटको सन्दर्भमा, नीति कार्यक्रम बजेटको सन्दर्भमा त तपाईँको त्यो तर्कुले बाई मात्रा चेन्ज गरियो, फुल स्टप चेन्ज गरियो भने पनि सरकार गिरिहाल्छ भन्ने त्यो खालको मनोविज्ञानबाट धेरै समयदेखि आएको रहेछ। हामीले त्यसलाई चाहिँ करिब करिब हामी आएपछि यो दुइटै चाहिँ नीति कार्यक्रम र बजेटमा हामीले त्यसलाई चाहिँ अलिकति सुधार्यौँ है। तपाईँले पनि देख्नुभयो, हिजो हामी प्रतिपक्षमा हुँदाखेरि पनि केही कुरा एड गरायौँ। अनि त्यस पछाडि तपाईँको चाहिँ नि यो संसदीय नियम बनाउँदाखेरि त्यो गऱ्यौँ, राष्ट्रिय सभा र संयुक्त सञ्चालन नियम बनाउँदा त्यो गऱ्यौँ, अहिले कानुन बनाउँदा त्यो गऱ्यौँ। अस्ति भर्खरै तपाईँले हेर्नुभयो लगानी सहजीकरण चाहिँ को कानुन पास गर्दाखेरि पनि हामीले दुई तिनवटा विषय चाहिँ प्रमुख प्रतिपक्षी दलको तर्फबाट राखिएकालाई एड गरेर हामीले लग्यौँ। हो, यो कुरालाई हामीले राम्रा विषयहरू, आवश्यक विषयहरू, चाहिने विषयहरू प्रतिपक्षी दलबाट उठाइएका, प्रतिपक्षी बेन्चबाट उठाइएका छन् भने पनि त्यसलाई एड गरेर जाने वातावरण बनाइयो भने हामी पास भइन्छ भन्ने मेरो विश्वास छ।
यस सन्दर्भमा चाहिँ प्रतिपक्षका सांसदहरूले सत्तापक्षले सानो आकारको प्रतिपक्ष देख्यो त्यसकारणले हेपिराखेको छ भनेर संसदमा बोल्न थाल्नु भएको छ। यो त प्रिय विषय त होइन। यसै पनि भनिन्छ लोकतन्त्रमा संसद भनेको प्रतिपक्षको हुन्छ अथवा सरकारलाई सच्याउने ठाउँ हो नि त। त्यो भने त सरकारले गरेका गल्ती कमजोरीलाई उठाउने सच्याउने ठाउँ हो। तपाईँहरूले हेप्नु नै भएको हो प्रतिपक्षलाई के के हो?
कुनै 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 शब्द उहाँहरूले चाहिँ अलि त्यो असंसदीय शब्द राखेको हुनाले त्यसलाई प्रतिवाद गरेको चाहिँ हो। जस्तो हजुरले सुन्नुभयो, डुङती गनाउनु भएका तपाईँहरू ठुला दलहरू भन्नुभयो, त्यस्ता शब्दहरू शोभनीय हुँदैन। अब दुई दल मिलेर जुन सहमति गर्नुभयो, किन चाहिँ खुला गर्नु भएन? यो अहिले तपाईँ र म रेडियोमा संवाद गरिरहेका छौँ नि, यो सिधै हजुर र म यहाँ भेट भए होइन नि त। हजुर र म त पहिला भेट भएर कुराकानी गरेर के के विषयमा छलफल गर्ने, किन गर्ने, अहिलेलाई सन्दर्भिक छ कि छैन, समय के हुन्छ भन्ने कुरा टुङ्ग्याएर एक खालको सम्झौता गरेर न हामी यहाँ आएछौँ, पूर्व पर्याप्त गरेर आएछौँ नि।
पूर्व तयारी पर्याप्त छ।
हो, त्यही पूर्व तयारी पर्याप्त गर्दाखेरि बाहिर ल्याइहाल्न पर्ने चाहिँ हुँदैन। सुरुमा जुन दिन हस्ताक्षर गरियो त्यो दिन हस्ताक्षर गरेका बुँदाहरू जम्मा दुईवटा बुँदामा मात्रै हस्ताक्षर गरिएको थियो। त्यो कुरा त तपाईँले देख्नुभयो नि। आवश्यक पर्दा हामी संविधान संशोधनसम्म जाने र संशोधनभन्दा पूर्व 2 वर्ष केपी ओली प्रधानमन्त्री बन्ने र त्यसपछिको अवधि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने, अहिले चाहिँ हामीले चाहिँ सरकार निर्माण गर्ने, यति दुईवटा बुँदा हो भने सहमति भएको। पछि त्यसलाई हामीले के गरियो, त्यो 17 गते पछाडि हामीले त्यसलाई 7वटा बुँदा बनाउने बेलासम्म त समय लाग्यो नि, हो त्यो समय लाएर हामीले बाहिर नल्याएको। तर के भने शङ्कास्पद ढङ्गले त्यो हेर्न पाइन्छ, किनभने सहमति भयो भने त केही न केही भयो भन्ने हुन्छ नि त, त्यो हुटुटी त सबैलाई हुन्छ होइन, त्यो त होइन, लुकाउनु पनि हुन्थेन, लुकाउन पर्ने पनि थिएन।
लुकाउनु त भएन नि त।
तर के थियो भने त्यो जति हामीले चाहिँ गर्न खोजेका थियौँ त्यो त तपाईँले त्यहाँ स्याट्टै हेर्नुभयो भने एक दुईवटा बुँदा त प्रतिपक्षहरूले कडा ढङ्गले उठाएको हुनाले नै के एक दुई बुँदा थपिआयो नि, 5 बुँदाभन्दा नहुन सक्थे। अझ राम्रोसँग हेर्नु न हजुरले, त्यस्तो पनि हुनसक्छ नि त।
एउटा कुरा चाहिँ नि, अब यो इमान्दार नेताहरूलाई सोध्नु पनि पर्छ कि यस्तो कुराहरू। हाम्रोमा जहिले पनि राजनीतिमा इमान्दारिताको कमी छ भनेर भनिन्छ नि त, देखिन्छ पनि के कुर्सीभन्दा बाहिर बसुन्जेल चाहिँ सबै कुरा ठिकठाक भयो जस्तो लाग्छ होइन।
हजुर हजुर
दुइटै दुःख पाएका दुःख पाएका मान्छे भेट भयो भनेदेखि त कुरा मिल्छ नि त।
हजुर
जब मान्छेहरू चाहिँ अलिकति सुखमा पुग्छन्, अलि यसो समृद्धिको चास्नी चाख्न पाउँछन् होइन, गोजी पोटिलो हुन्छ, तब मान्छेको बिचमा मतभेद सुरु हुन्छ के।
हजुर
दुःख पाएको मान्छेको बिचमा कहिले पनि मतभेद हुँदैन सामान्यतया। केपी शर्मा ओली तपाईँको पार्टीको अध्यक्ष, अहिलेका प्रधानमन्त्री, उहाँले 2 वर्ष त्यो कुर्सीमा बसेर प्रधानमन्त्री चलाउने, देश चलाउने, सरकार चलाउने भन्ने छ। त्यस पछाडि चुनावी सरकारको नेतृत्व काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने भन्ने सहमतिमा देखिन्छ। केपी ओलीले त्यो कुरा प्रष्ट रूपमा भन्नु नै भयो होइन, यसअगाडि त्यसरी भनिँदैन थियो, गुपचुप राखिन्थ्यो।
हजुर।
भन्दा भन्दै पनि राजनीतिक इमानमा, नैतिकतामा इमान्दारिता कतै न कतै त्यसमा चुक हुन्छ कि भन्ने आशंकाहरू उत्तिकै छन् बजारमा। मान्छेहरूले है काम हुन्छ यो भन्ने कुरा मात्रै छोड्दैन नि पद मान्छेले भन्ने खालको कुरा गर्छन्। तपाईँलाई के लाग्छ, त्यस्तो होला?
म के भन्न चाहन्छु भने हामी विशेष गरिकन नेकपा एमाले धेरैचोटि यो व्यवहारमा प्रमाणित गरेको छ, धेरैचोटि प्रमाणित गरेको छ। केही केही बेला कङ्ग्रेसले पनि प्रमाणित गरेको छ, केही केही बेला कङ्ग्रेसले च्वाट्ट बेइमान पनि गरेको छ। जस्तो 72 सालको संविधान घोषणा पछिको चाहिँ लागू भएन, त्यसलाई हामीले ठुलै इस्यु त बनाएनौँ, तर चाहिँ गर्नु पर्थ्यो भन्ने हाम्रो मान्यता हो। आखिरी दुईजनै प्रधानमन्त्रीको लागि लड्नुपर्ने कन्डिसन आयो। जुन शङ्का अहिले बजारमा छ नि, म त हजुरको यो चाहिँ रेडियो मार्फत म के भन्छु भने नछोड्नुहोस् भन्छु म। यो कम्युनिटी रेडियो हो, यो जनताको रेडियो हो। यो मार्फत म हजुरलाई पनि म भन्न चाहन्छु, हजुरको मनमा ढुक्क छ एमाले गर्छ कङ्ग्रेसले गर्छ भन्ने हजुरलाई लागेको छ भने पनि शङ्का गरिरहनुहोस्। किनभने हाम्रो मनोविज्ञान हामीले तपाईँहरूलाई के दिएका छौँ भने हामी पदमा नपुग्ने बेलासम्म हो है इमान्दार, छल्न सक्छौँ है, ल है राजन सर हामी छल्न सक्छौँ भनेर हामीले छोडिराखेका हुन्छौँ। त्यो भएको अनि छोडिराखेका हुन्छौँ।
पटक पटक हो नि त फेरि हो।
त्यो भएको हुनाले यो शङ्कासहितको विश्वास गरेर जाने कुरा सबैले अधिकार राख्नुपर्छ। जनतासँग यो अधिकार छ, जनता सार्वभौम। त्यो शङ्का गरिएको विषयलाई फेरि हामीले के गर्नुपर्छ, त्यसलाई हामीले चाहिँ एड गराउनुपर्छ। जस्तो प्रतिपक्ष र सरकार पक्षमा फरक के छ भन्नुहुन्छ भने प्रतिपक्षमा हुँदा त्यो मागको रूपमा हुन्छ र सरकार पक्षमा जाँदा त्यो कार्यान्वयनको विषय बन्छ वा अथवा हाम्रो चाहिँ दायित्वको विषय बन्छ। त्यसले गर्दाखेरि हिजो हामीले बोलेकाहरू अहिले दायित्वमा चाहिँ चढे कि चढेनन् भनेर हेर्नुपर्ने हुन्छ। हजुरहरूले त्यो हेरिदिनु होला भन्ने मेरो भनाइ छ। र अहिले बजारमा गरिएको शङ्का हिजो हाम्रा नेताहरूले कुशल काम गर्छ, असल नियतले पनि गरिएको हुनसक्छ या खराब नियतले पनि गरिएको होला कतिपय विषयहरू, तर धेरै विषयहरू असल नियतले गरिएका विषयहरू छन्। चाहे त्यो कानुनमा त्रुटि भएका हुन्, चाहे त्यो सम्झौतामा त्रुटि भएका हुन्, चाहे कार्यान्वयनमा त्रुटि भएका हुन्, चाहे त अहिलेकै संविधान पनि त यो सम्झौताको दस्तावेज हो नि। त्यो भएको हुनाले अहिले तपाईँले सानो पक्ष भन्नुभएको छ नि, प्रतिपक्षलाई सानो छैन नि, तपाईँको 10-10 वर्ष चाहिँ हतियार उठाएर आएको सानो कुरा हो। त्यसले हतियार अझै 2-4 वर्ष उठाइराखेका भए के हुन्थ्यो होला, यो विषय छ नि। सँगसँगै युवाहरूको प्रतिनिधित्व गरेर आएको अर्को दल छ नि, युवाहरूको प्रतिनिधित्व गरेर आएको छ नि, उमेर उहाँहरूको कति छ त्यो चाहिँ छोडिदिनुहोस् न। अहिले युवाहरूले हरक्कै मन पराएर हिजो मदन भण्डारीलाई मन पराए जसै जसरी मन पराएर आएको छ नि, त्यो भएर उहाँहरूलाई हामीले गल्न दिनुहुन्छ, उहाँहरूलाई कमजोर हामीले ठान्नुहुन्छ। भोलि चुनावमा चाहिँ हामीले उहाँको ठाउँमा हामीले जितौँ भन्ने आकाङ्क्षा राख्ने योजना बनाउनु त आफ्नो कुरा छ, तर अहिले हामीले संसदमा हेपेर, बाहिर हेपेर, हजुरसँग आएर इन्टरभ्यू दिँदाखेरि हेपेर हामी कहाँ पुग्छौँ? अर्को विषय राप्रपा पनि त्यहाँ छ। राप्रपा तपाईँको
राप्रपा त दुईतिरै गाली गरिरहेछ, प्रतिपक्षलाई नि गाली गर्छ, सत्ता पक्षलाई नि गर्छ।
राप्रपाको त एजेन्डै फरक छ।
एक सङ्घीयता चाहिँदैन भनेको छ राप्रपाले, है हामीले त्यो कुरो भनिरहेछौँ। किन सङ्घीयता चाहिँदैन? हामीले त यो प्रश्न त उहाँहरूसँग गरिरहेछौँ नि। अर्को उहाँले संवैधानिक राजतन्त्र चाहिन्छ भनेर भन्नुभयो। हजुरबा मृत्यु भएको हजुरबा हजुरआमा आउन सक्नुहुन्छ? हामी मदन भण्डारीलाई ब्युताउन सक्छौँ त? हामीले त्यही कुरा भनिरहेछौँ नि। तपाईँहरू त्रिभुवन राजालाई ल्याउन सक्नुहुन्छ त? यो सम्भावना नभएको कुरा नगरौँ। राजनीतिमा पनि त्यो कुरा हुन्छ, तर सङ्घीयतालाई कसरी समृद्ध बनाउनु त्यसमा आउनुहोस् भनेर उहाँहरूलाई हामीले भनेका छौँ। त्यस्तै गरेर अरू दुईवटा दल पनि छन् नि, तपाईँको चाहिँ नि नेमकिपा र चाहिँ जनमोर्चा। जनमोर्चाले त सङ्घीयता चाहिँदैन भनेको छ, नेमकिपाले फेरि सङ्घीयता चाहिन्छ भनेको छ। हो, यी सबै दलहरू उहाँहरू सानो सङ्ख्यामा होला, एक एकजना होला, त्यो कुरा छ। सँगसँगै स्वतन्त्र एउटा कुरा ख्याल गर्नुहोस् त, यत्र सबै अभ्यास गरेका भन्नु न, सबै अभ्यास गरेका काङ्ग्रेस र एमाले, ती अभ्यासमध्ये कठोर अभ्यास गरेको माओवादी र नयाँ चरणको चाहिँ आन्दोलनलाई सुरु गर्नुपर्छ भनेर आएका दलहरूलाई समेत, दलका उम्मेदवारलाई समेत जितेर आएका स्वतन्त्र उम्मेदवार हुनुहुन्न त्यहाँ 4-5 जना। त्यहाँ हेर्नुहोस् त, किरणदेखि लिएर योगेन्द्रदेखि लिएर प्रभुदेखि लिएर तपाईँको चाहिँ नि डाक्टर चाहिँ अमरेश कुमारसम्म उहाँहरू चाहिँ सानोतिनो मान्छे हो।
अमरेश कुमार सिंहसम्म। अब अन्तिम प्रश्न मेरो हो, सहमतिका 7 बुँदा सार्वजनिक भए, तर सार्वजनिक नभएको र सबैभन्दा खतरनाक बुँदाको विषयमा त प्रश्न उठाउनै पर्यो।
हजुर हजुर हजुर
मान्छेहरूले भन्छन्, भनेको कुरा त तपाईँबाट क्लियर गरेको राम्रो नि त।
हजुर हजुर हजुर।
काङ्ग्रेस र एमालेको सहमति भएको तर सार्वजनिक नभएको विषय चाहिँ के हो रे भने, तपाईँहरू 84को चुनावसम्म मिलेर सरकारमा रहने, चुनावमा जाँदा एक्ला एक्लै प्रतिस्पर्धामा जाने, केही सिट तपाईँहरू दुवैजना दुईटै दल मिलेर चाहिँ चुनावी प्रतिस्पर्धामा जाने र केही सिट जहाँ माओवादी बलियो छ, रासोपा बलियो छ अथवा अरू कुनै अमुक दलहरू बलियो छन् ती ठाउँमा चाहिँ चुनावी तालमेल गर्ने र अरू पार्टीलाई निमिट्यान्नै पार्ने योजनामा हुनुहुन्छ भन्ने चर्चा चिया पसलहरूमा व्यापक सुनिन्छ। यो चर्चा मात्रै हो कि सत्यता पनि छ यसभित्र?
अब यसमा यसरी जाउँ, पछाडि हजुरले पछाडि भन्नुभयो नि निमिट्यान्न, निमिट्यान्न भन्ने शब्दलाई हजुरले पनि त्यसलाई अब आजबाट खारेज गरिदिनु।
सच्याउनु पर्यो।
निमिट्यान्न भनेको त आफै हुने हो, कसैले गरेर निमिट्यान्न हुँदैन। अस्तित्व एकचोटि ठुलो भयो फेरि सानो हुनसक्छ, फेरि ठुलो भएर आउन सक्छ अस्तित्व भनेको। तर निमिट्यान्न भनेको मान्छे मारेर पनि त अस्तित्व सकिँदैन नि त। त्यसो भएर अस्तित्व भनेको अस्तित्व नै हो, त्यसो भएर निमिट्यान्न हुँदैन। यो विषयलाई मैले सुरुमै क्लियर गरेँ। अर्को विषय भनेको के भने यो अहिलेको विषय होइन, यो 2017 सालको विषय हो। हजुरले सुरुमा भनेको मिलेर जाने भनेको 2017 सालमा जब राजा महेन्द्रले कु गरे, कु गरेपछि पुष्पलालले तत्कालै भन्नुभयो, तर त्यतिखेर बीपी मान्नु भएन नि।
बीपी कोइरालासँग
बीपी नमानेको हुनाले संयुक्त आन्दोलन गरौँ भन्दा बीपीले मान्नु भएन र बीपी अगाडि गएर 2022 सालमा हतियार उठाउनु भयो। त्यो हतियार चाहिँ उठाएर आन्दोलन गर्न सक्ने परिस्थिति बनेन। त्यतिखेर थुप्रै भयो नि, जहाज अपहरणदेखि धेरै कुरा भयो नि, अभ्यास भए। त्यसपछि फेरि 28 सालमा गएर युवाहरूले हतियार उठाए, झापा आन्दोलन भनेर हामीले किसान आन्दोलन भनेर चिन्छौँ र चाहिँ इतिहासमा लेख्दाखेरि झापाकाण्ड भनेर पनि लेखेका छन्। तर त्यतिखेरको नितान्त किसान विद्रोह हो त्यो, हो त्यहाँबाट सुरु भयो।
झापा विद्रोह भन्छन्
त्यसपछि तपाईँको चाहिँ 36 सालमा त तपाईँहरू चाहिँ कोही पृष्ठभूमिमा रहेका विद्यार्थीले गरेको आन्दोलन छ नि त, ठुलो आन्दोलन हो नि त। त्यो विद्यार्थी आन्दोलनले कहाँ पुर्यायो भन्नुहोस् त, त्यहाँ पछि युवा जोडिए, महिला जोडिए, किसान जोडिए, आदिवासी जनजाति जोडिए, उत्पीडित समुदाय जोडिए, हिमाल पहाड तराई जोडिए, विदेशका चाहिँ छिमेकीहरू सारा दोहोरिए, आप्रवासी नेपालीहरू सबै जोडिएर बहुदल कि निर्दल भन्ने ठाउँ पुर्याए, त्यो पनि छ। अब 46 सालमा त मूर्त रूपमै देख्नुभयो, मिलेर जाने भन्ने कुरा हो, मिलेर गएर आन्दोलन सफल भयो। त्यसपछि मदन भण्डारीको भाषणमा आउँ। मदन भण्डारीको भाषणमा टुँडी खेलमा मदन भण्डारीले पहिलो भाषण गर्दा नै खेरि नै के भन्नुभएको छ भने, पुरानो घरमा दुईजना भुस्तिक्रे बलिया मान्छे कुस्ती खेल्दा के हुनसक्छ, त्यतिखेर आँटी भन्ने चलन थियो, आँटी तलो भत्किन सक्छ। त्यो भएको हुनाले हामी के गरौँ, मिलेर जाउँ, सबै ठाउँमा मिलौँ। यदि मिल्न सकिँदैन भने निश्चित नेताहरू जस्तो मदन भण्डारी कृष्ण प्रसाद भट्टराई लड्ने स्थिति बनाऊ नि, त्यो स्थिति नबनाऊ भनेर उहाँले खुला भन्नुभयो। त्यो कुरा मानिएन। नमानेको कारणले नेपालले दुःख पाएको भन्ने अहिले पनि हाम्रो अनुभूति छ। त्यो भएको हुनाले मुख्य नेताहरू यो मात्रै होइन, काङ्ग्रेस र एमालेको मात्रै होइन, माओवादीका, रासोपाका, राप्रपाका मुख्य नेताको हो नि त नि, देशको हितमा जाने। तपाईँको चाहिँ मुख्य नेता भन्ने बित्तिकै हामी अध्यक्ष बुझ्छौँ कि अध्यक्ष नहुन सक्छ नि। हाम्रो पार्टीमा तपाईँले ख्याल गर्नुभयो, मुख्य नेता भन्दाखेरि अहिले बितेर जानुभयो सुभाष नेमाङ भन्ने बुझिया थियो अस्तिसम्म, ख्याल गर्नुहुन्छ नि हजुरले। अनि त्योभन्दा अगाडि माधव नेपाल झलनाथ नेतृत्वमा हुँदाखेरि मुख्य नेता भन्दाखेरि केपी ओली बुझिन्थ्यो हो, किनभने नेता त स्वतः जित्न सक्छ भन्ने हुन्थ्यो।
वरिष्ठ नेता।
हो, यसरी को हो त नि मुख्य नेता लड्ने?
हो, उसको ठाउँ कुन हो, त्यहाँ कसरी चाहिँ मुख्य नेतालाई चाहिँ हामीले जोगाउने भन्ने कुरामा हामी जान सक्छौँ। यसमा चाहिँ तपाईँको इन्कार गर्नुपर्ने यो भित्री विषय हो भन्ने ठान्दैन, यसमा सम्झौता गर्नु पर्दैन, किनभने सम्झौता गर्नु पर्दैन, यस यत्तिकै भने हुन्छ नि त।
आशय चाहिँ तपाईँले भने जस्तै एकदम देशलाई राम्रो बनाउने आशयका साथ होइन, विकास गर्ने समृद्धितर्फ देशलाई लाने आशयका साथ यो भइराखेको हो कि अरू दललाई चाहिँ संसदमा प्रवेश गर्न नदिने र काङ्ग्रेस र एमाले अन्त भएको अभ्यास जस्तो विकसित मुलुकहरूमा त्यो अभ्यास देखिन्छ नि त सामान्यतया। अमेरिकामै पनि डेमोक्रेटिक र रिपब्लिकनको विषयमा बिचमा चाहिँ प्रतिस्पर्धा भएको देखिन्छ। त्यसै गरी दुई दलीय अथवा धेरैभन्दा धेरै दलहरू नराखेर केही दलको बिचमा मात्रै प्रतिस्पर्धा हुने, 5 वर्ष एउटाले चलाए अर्को 5 वर्ष अर्को आउने हिसाबले तपाईँहरू जान खोजे, त्यसको आशय चाहिँ के हो भन्ने कुरा के?
यो त फेल भयो, यो त फेल भयो नि, यहाँ इन्डियामै फेल भयो हेर्नु न, हो कि होइन? तपाईँको फेल भयो त।
यसपालि फेल भयो।
अब हुने त यसपालि नै हो नि। अब त्योभन्दा अगाडि म निर्वाचित भएरै आउँदाखेरि फेल भयो, गठबन्धन थियो नि त, फेल भयो नि। गठबन्धनको उम्मेदवारलाई जितेर आएका हुन् त हामी त काशीका तिनैजनाले, होइन? अब बाहिरको कुरा किन गरौँ, ठुल्ठुलो नेताका कुरा किन गरौँ। अब तपाईँको चाहिँ अहिले मन्त्री हुनुभयो विद्याजी, त्यो भएको हुनाले उहाँको हाइट बढ्यो, होइन? नत्र भने त हामी तिनजना चाहिँ इक्वेल इक्वेल ढङ्गले चाहिँ राजनीतिमा लागेका, होइन? सिनियर म हुम्ला अर्को होला, त्यो एउटा विषय हो। तर चाहिँ हामीले त गठबन्धनको तर्फबाट उम्मेदवार बनेका साथीहरूलाई चाहिँ सेकेन्ड बनाएर हामी फर्स्ट भएर आएका हौँ नि। त्यसो भएर यो कुरा जति शङ्का गरे पनि ठ्याक्कै हुन्छ भन्ने छैन। त्यसो भएर म त्यसमा विश्वास गर्दिनँ। म केमा विश्वास गर्छु भने इमान्दार ढङ्गले धैर्यतापूर्वक विचारका आधारमा गरिएको प्रतिस्पर्धा, चाहे आफूभित्र होस्, चाहे आफ्नो दलभित्र होस्, चाहे चाहिँ तपाईँको अरू दलको बिचमा होस्, त्यो नै सफल हुन्छ भन्ने मलाई लाग्छ। त्यो भएर मान्नुहोस् काङ्ग्रेस र एमाले त्यो नियत राखेर छन् भने कन्फर्म हुनुहोस्, फेल हुन्छ। त्यस्तो नियत राखेपछि त फेल भइहाल्छ नि, किनभने तपाईँ विरुद्धमा लाग्नु, म पनि विरुद्धमा लाग्छु नि, किन जिताउने? खराब मान्छे उम्मेदवार दिएला जिताउने कुरा त तपाईँलाई पनि चित्त नबुझेको, मलाई पनि चित्त नबुझेको, तर एकै ठाउँका तपाईँ र म मतदाता हुँ र पार्टीले गलत उम्मेदवार दियो, त्यही पनि अर्को पार्टीको दियो भने तपाईँ के गर्नुहुन्छ, म के गर्छु? त्यतिखेर हामीले टाउकोमा हात लाएर बस्ने हो र? होइन नि। हो, त्यसो भएर त्यस्तो नहुन सक्छ, त्यो हुँदैन। मैले भनेको विषय के हो भने 2017 सालदेखि हामीले अभ्यास गरेको वा राणा शासन फाल्दैखेरि हामीले अभ्यास गरेको र पुष्पलालले भनेको विषय के हो भने हामी एउटा अवधिसम्म हामीले त्यो कुरा गर्नुपर्छ। र अहिले हामी चाहिँ यहीँ हेरौँ न, अहिले हामीले चाहिँ दलितहरूमाथि भएका अहिले तुलनात्मक रूपमा हेर्नुहुन्छ भने दलितमाथि नै अन्याय छ नि। तपाईँ जतिसुकै भन्नुहोस् क्या, जतिसुकै तपाईँ मन्त्री नै बनाए पनि मन्त्री नै छुवाछुतमा परेको छ। ख्याल गर्नु, हामीले ख्याल गरेका छैनौँ र।
तपाईँको संसदभित्रै अनिसा नेपाली भन्ने सांसद तपाईँ बसेको कुर्सीमा आएर चाहिँ उहाँले लगभग 1 महिना अगाडि अन्तर्वार्ता दिनुभयो, संसदभित्र जातीय विभेद भयो भन्नुभयो मसँगको इन्टरभ्यूमा। यो उठाइदिनु भए पनि हुन्छ तपाईँले त्यो विषय संसदमा।
होइन, हुन्छ, हो त, छ त।
अर्को एकजना सांसद हुनुहुन्छ विनिता कठायत, उहाँ भर्खरको हुनुहुन्छ, कान्छी सांसद मध्येको एकजना, निशा डाँगीभन्दा अलिकति माथिल्लो उमेरको, उहाँले लैङ्गिक विभेद भयो भन्नुभएको छ यही कुर्सीमा बसेर। यस्ता विषयहरू उठाउनुहोस् तपाईँहरू संसदमा।
होइन, हामीले उठाइराखेका छौँ त, हजुरले हेर्नु पनि होला, हामीले उठाइराखेका छौँ त्यो कुरा। अति दुवैजना प्रधानमन्त्री सम्मान्य प्रचण्डले पनि भन्नुभयो, सम्मान्य केपीले पनि भन्नुभयो, त्यो विभेद छ, हामी यसलाई अन्त्य गर्न चाहन्छौँ। त्यो हरेक खालका विभेद छन्, जातीय विभेद छन्, लैङ्गिक विभेद छन्, त्यसपछि सांस्कृतिक विभेद पनि छन् र भौगोलिक विभेद पनि छन्।
दुवैजनाको क्याबिनेटमा फेरि दलित समुदायको मन्त्री पनि एकजना छैनन्, अनि महिलाको सङ्ख्या पनि 33% छैन, न अघिल्लोमा थियो न अहिले छ।
होइन, यस्तो छ, यो कहिलेकाहीँ के हुन्छ भने हामीले त्यसैलाई ठुलो इस्यु बनाइयो भने त्यो चाहिँ इगोको रूपमा जान्छ। त्यो इगोको रूपमा नलैजाउँ, प्रतिनिधित्व अनिवार्य शर्त जरुरी छ, बुझ्नुभयो न, अनिवार्य जरुरी छ, किनभने निर्णय गर्ने ठाउँमा
एउटा कुरो सोध्छु ल, जस्तो नि तपाईँको पार्टीभित्र सचिवको रूपमा हुन्छ छविलाल विश्वकर्मा, अहिले मन्त्री बनाएका व्यक्तिभन्दा उहाँ कुनै पनि हिसाबले कमजोर हुनुहुन्छ र तपाईँलाई लाग्छ त्यस्तो? तपाईँको पनि नेता नै होला अथवा सहयात्री होला,
अहिले होइन, अहिले मन्त्री बनाएका धेरैभन्दा उहाँ उच्च हुनुहुन्छ नि, होइन? उहाँ चाहिँ सचिव भएको हुनाले होइन है, उहाँ स्वयं व्यक्ति, उहाँलाई पुरै बाहिर राखौँ क्या, अहिले पार्टीको सांसद कुनै पद नदिइकन एउटा मात्रै जनता बनाएर उभ्याउँ, उहाँ क्यापेबल मान्छे हो।
अनि किन नबना पार्टीले?
अब यस्तो छ नि त, बनाउँदैछ अस्ति होइन, नाम उहाँको काटे होइन, सुन्नुहोस्, होइन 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 होइन, उहाँ स्वयं आफै बसेर अहिले यसो गरौँ यसो गरौँ।
काट्ने बेलामा नाम किन उहाँको काटिन्छ? अघिल्लो दिन बेलुकासम्म हामीले फोन गरेर बुझ्दाखेरि बधाई खाने सुरसारमा हुनुहुन्थ्यो, भोलिपल्ट बिहान छैन नाम।
यहाँ कहिलेकाहीँ के हुन्छ भने ल त त्यहाँ गोरुले धान खायो भनेछ अरे कि एउटाले, अनि धान खायो भन्दाखेरि भाइ जाला नि भन्यो एउटाले, दाइ जाला नि भन्यो एउटाले, गोरुले धान खाइसक्यो। हो अहिले भएको के हो भने कङ्ग्रेसले प्रतिनिधित्व गर्ने कि एमाले भन्ने कुरामा अलिकति थोरै कन्फ्युजन भएको हुनाले त्यो भएको, त्यो सकिहाल्यो।
तपाईँकै पोखराको चाहिँ जीवन परियार उहाँ बन्दै हुनुहुन्थ्यो काङ्ग्रेसको भनेर हल्ला भएको थियो, लास्टमा भएन।
हो हो हो, यो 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 कन्फ्युजनले अहिले मिस्टेक भएको। फेरि अर्को क्याबिनेटमा चाहिँ दुवैतिरबाट हुने सम्भावना मैले देखिहाल्छु फेरि।
यसमा चाहिँ यस्ता विषयहरूमा तपाईँ जस्ता एकदम विद्वत सांसदहरूले संसदमा कुरा उठाइदिनु भयो, जति धेरै बोलिदिनु भयो नि त्यति नै राम्रो हुनेवाला छ। तपाईँहरू यस्ता विषयहरू चाहिँ जसरी उपसभामुखको विषयमा बोलिरहनु भएको छ नि तपाईँले तर्कसङ्गत हिसाबले, महिलाको विषयमा, दलितको विषयमा, जनजातिको सीमान्तकृत समुदायको विषयमा पनि बोल्ने गर्नुहोला, त्यसले ठुलो अर्थ राख्छ।
हजुर हजुर, हस्, म बोल्छु यो विषयमा, म हजुरसँग कमिटमेन्ट पनि गर्छु, बोलिराखेको पनि छु र पर्याप्त मात्रामा पुगेको छैन भन्ने जुन अनुभूति हजुरले दिलाउनु भयो त्यो हुने गरी म बोल्छु। किनभने हामीले यो समावेशीकरणलाई नि कस्तो गर्न खोजेको भने प्रगतिशील बनाउन खोजेको। जस्तो उत्पीडित समुदायको गयो भने गरिबबाट जाओस्, साधन सुविधाको चाहिँ उपभोग गर्न पाउँछ भने नि तलब खाने मान्छे छ भने नि न्यून वैतनिक कर्मचारीले चाहिँ धेरै सुविधा पाओस्। कोठाको सुविधा हाकिमलाई किन चाहियो? सानो कर्मचारीलाई दिनुहोस् न, उसको त परिवार एउटा घर भाडाको पैसाले उसले त गाउँमा त जमिन किन्न सक्छ, भोलि ऊ धनी हुने बाटोतर्फ जान सक्छ। त्यो सुविधा हामी किन नदिउँ? हामी समावेशीकरणलाई नि यसरी लाँदैछौँ। महिलामा पनि त्यही, उत्पीडितमा पनि त्यही ढङ्गले हामीले प्रगतिशील ढङ्गले चाहिँ समावेशीकरणलाई लैजाउँ भन्ने हाम्रो धारणा छ।
खास समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् राजन सर, यहाँको रेडियो मार्फत मैले धेरै विषयहरू राख्ने जुन अवसर प्राप्त भयो यसका लागि म यहाँ अनि यहाँ सहितको परिवार, यो प्राविधिक टिम र यसको व्यवस्थापन टिम समेतलाई म धन्यवाद दिन चाहन्छु। र यहाँले जुन चासोका साथ मलाई एक किसिमले भन्दाखेरि रुखो भाषामा भन्दा खेदेर चाहिँ तपाईँको रेडियोमा ल्याउने जुन वातावरण बनाउनु भयो त्यसको लागि म धेरै धेरै आभारी छु। र अझै म आभारी के छु भने हजुरले दुई दुई वर्ष चाहिँ पोखरामा रहेको चाहिँ वन विज्ञान अध्ययन संस्थामा पढेर आज यो ठाउँमा आइपुग्नु भएको र उहाँ तपाईँसँग बसेर भलाकुसारी गर्न पाउँदा अझै मलाई चाहिँ धेरै नै खुसी लागेको छ। धन्यवाद।
पोखराको भन्ने बित्तिकै अलिक अर्को खालको आत्मीयता हुन्छ, मलाई पनि असाध्यै खुसी लाग्यो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आज हामीसँग हुनुहुन्थ्यो कास्की 3बाट निर्वाचित सांसद दामोदर पौडेल बैरागी, उहाँसँग हामीले संवाद गऱ्यौँ। यो सँगै हेलो सांसदको समय सकिएको छ। प्राविधिक साथी सुनिल राज भारत र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।